मानिसको बढ्दो जनघनत्वसँगै फोहोर बढिरहेको बेला बेलबारी नगरपालिकाले नगर सरसफाई कार्यक्रम शुक्रबारदेखि सुरु गरेको छ। शुक्रबारको सरसफाई बेलबारीको पुर्व–पश्चिम लोकमार्ग बजार क्षेत्रमा लालबित्तीदेखि बेतना सिमसारसम्म सरसफाई गरेका छन्। बेलबारीलाई सफा सुन्दर स्वच्छ नगर बनाउन सरसफाई कार्यक्रमको सुरुवात गरेको बेलबारी नगरपालिकाका उपमेयर ढाका पराजुलीले बताएका छन्। सफा र स्वच्छ बेलबारी नगर नभइन्जेल निरन्तर मासिक रूपमा एक पटक अनिवार्य बेलबारीमा सरसफाई कार्यक्रम गरिरहने पराजुलीले बताएका छन्।
यो प्रमुख आयोजक चाहिँ बेलबारी नगरपालिका नै हो। हामीले यो कार्यक्रम चाहिँ अलिक अगाडि नै आवश्यक महसुस गरेर सुरुवात गर्ने निधो गरेका थियौँ, तर विभिन्न कारणवश निर्वाचन लगायत विभिन्न कुराहरूले चाहिँ हामीलाई साथ दिइ नरहेको अवस्था रह्यो। त्यही भएर चाहिँ अहिले चाहिँ यो एउटा अभियानकै रूपमा अब चाहिँ बेलबारी नगरलाई एउटा सफा नगर, एउटा आकर्षक नगर र एउटा सुन्दर नगर बनाउनको निम्ति अब हामी यसलाई हरेक महिनामा एक पटक अनिवार्य बेलबारी नगर सरसफाइ कार्यक्रमको आयोजना गर्ने हाम्रो कार्यक्रम नै रहेको छ।
उनले भनिन्, बेलबारीलाई पूर्ण सफा र स्वच्छ बनाउन सीमित व्यक्ति र संघ संस्था मात्रै नभएर सम्पूर्ण बेलबारीवासी नै लागि पर्नुपर्छ र म सम्पूर्ण बेलबारीवासीलाई अनुरोध पनि गर्दछु। कार्यक्रममा बेलबारी इलाका प्रहरी, सशस्त्र, स्थानीय बासी, स्कुलका विद्यार्थी, शिक्षक, सामाजिक संघ संस्था सबैबाट उल्लेखनीय सहभागिता रहेको थियो। सरसफाई कार्यक्रम बेलबारी नगरपालिकाको आयोजना र भगवती बाल क्लब बेलबारी, शान्ती बाल क्लब लक्ष्मीमार्ग, तमु विद्यार्थी समूह बेलबारीको संयोजकमा सुरु भएको हो।